आदरणीय दर्शकवृन्द, तपाईहरु धेरैलाई त थाहा नै होला कि नेपाल सरकारले नयाँ बजेट भाषण पछाडि नेपालको जुनसुकै जग्गाहरूमा कित्ताकाट नहुने नियम ल्याएको छ, जसले गर्दा तपाईले अब कुनै पनि नयाँ ठूला ठूला जग्गाहरू कित्ताकाट गरेर 7, 8, 9, 10 धुरका टुक्राहरू घडेरीको रूपमा किनबेच गर्न पाउनुहुन्न। यो नियमले अव्यवस्थित र जहाँ पाए त्यही कृषि योग्य जग्गाहरू प्लटिङ गर्न रोकेर देशमै अन्न उब्जनी गरेर नेपालमै उत्पादनमा आत्मनिर्भर बनाउन खोजेको छ। यो हिसाबले राम्रो पनि हो, तर नेपाल वा नेपाल बाहिर जुनसुकै देशमा हामी व्यापार व्यवसाय नोकरी गरेर दुई पैसा जगाएर जग्गामा लगानी गर्थ्यौँ नि, तर अब तपाई हामीले घडेरी किन्न नसकिने दिन आउँदैछ। किनभने नयाँ जग्गाहरू टुक्रा पार्न नपाएपछि पहिले टुक्रा भएका जग्गाहरू मात्र किनबेच हुने भए र पहिले टुक्रा भएका जग्गाहरू त सीमित मात्रै छन्। भित्रभित्र ठूला ठूला 5 बिघा, 8 बिघा, 15 बिघा जग्गाहरू प्लटिङ हुँदा पो जति पनि सस्ता जग्गाहरू फालाफाल 80,000, 1 लाख प्रति धुरले किन्न पाइन्थ्यो। तर नयाँ जग्गाहरू प्लटिङ गर्न नपाएपछि पुरानै टुक्रा र पुरानै प्लटिङ भएका जग्गाहरू मात्र किनबेच गर्न पाइयो र जुन सामान एकदमै कम छ बजारमा तर किन्ने मान्छे धेरै भएपछि अर्थशास्त्रको नियमै छ, त्यो सामानको भाउ अत्याधिक स्वाभाविक रूपमा बढ्छ। भनेको मतलब डिमान्ड धेरै भयो, सप्लाई कम भयो भने सामानको भाउ वा मूल्य धेरै बढ्छ। यसको मतलब अब टुक्रा भइसकेका जग्गाहरू तथा घडेरीहरू तपाई हामी जस्ता थोरै पुँजी हुने कम लगानी गर्न सक्नेले किन्न सक्दैनौँ, धेरै नै महँगो हुन्छ। त्यसैले जसले टुक्रा जग्गाहरू लिनुभएको छ नबेच्नु होला, होल्ड गर्नुहोस्। अहिले नै बेच्नु भयो भने तपाईँलाई पछि पछुतो हुन्छ। र जोसँग 4 लाखदेखि माथि पैसा छ उहाँहरूले तुरुन्त जग्गामा लगानी गर्नु होला। कम बजेट हुनेले कमकै 1-2 वटा र 20, 25, 50, 60 लाख, 1 करोड हुनेले 4वटा 5वटा जति सकिन्छ त्यतिवटामा लगानी गर्नु होला। अब भोलिको दिनमा जग्गा पाइँदैन, पाए पनि धेरै नै महँगो मात्र पाइने भएकाले तुरुन्त फिक्स डिपोजिटमा 10-12% मा राखेको पैसा छ भने पनि निकाल्नुहोस्। आफन्त वा साथीभाइलाई 1.5 वा 2 रुपियाँले ब्याज लगाएको छ भने ब्याज पनि उठाइहाल्नुहोस्, किनभने ब्याजको लोभमा तपाईँको साउनै खाइदिन्छन्, उठाइहाल्नुहोस् त्यो पनि। त्यस्तै सेयर मार्केटमा पैसा फसाउनु भएको छ भने सेयर मार्केटको पनि टुङ्गो छैन, भएभरको सबै सेयरहरू बेचेर पैसा निकालेर रेडी पार्नुहोस्। त्यस्तै गाडीहरूमा पनि लगानी गर्नु भएको छ भने भोलि पर्सि जग्गा धेरै महँगोमा बेचेर पछि गाडी किन्दा पनि हुन्छ, गाडी अहिलेलाई बेचिदिनुहोस् र त्यो पैसा पनि जग्गामै हाल्नुहोस्। त्यस्तै सुन किनेर राख्नु भएको छ वा लगाइरहनु भएको छ भने पनि भोलि पर्सि किन्दा पनि हुन्छ, सुनको भाउ त जतिको तति रहन्छ, अझ घट्दै जान्छ, त्यो पनि बेचिदिँदा हुन्छ तुरुन्त जग्गामा लगानी गर्नको लागि। त्यस्तै अर्को तला घर थप्नुहुँदैछ वा नयाँ घर बनाउन लाग्नु भएको भए यता जग्गामा 3 गुणा बढाएर बेचेर पछि घर बनाउँदा पनि हुन्छ, त्यो पैसा रेडी पारेर जग्गामै हाल्नुहोस्। त्यस्तै बिहे गर्नलाई पैसा जम्मा पार्नु भएको भए अनावश्यक देखावटी गरेर गरिब हुनुभन्दा पैसा अहिले जग्गामै हाल्नुहोस्। अन्य व्यापार व्यवसायमा लगानी गर्न लाग्नु भएको भए पनि अहिले जग्गामा हाल्नुहोस् र पछि जग्गा बढेपछि बेचेर व्यापार व्यवसायमा लगानी गर्दा हुन्छ। त्यस्तै छोराछोरीको नाममा भविष्यलाई भनेर 20 वर्षपछि 10 लाखको 20 लाख आउने लोभमा इन्सुरेन्स गर्न लाग्नु भएको भए छोराछोरीको नाममा आज 10 लाखको जग्गा किनेर छाडिदिनुहोस्। 20 वर्षमा 10 लाखको कति गुणा बढ्छ आफै हिसाब गर्नुहोला। कम्तीमा पनि 10 लाखको 20 वर्षमा त जग्गामा लगानी गर्यो भने 40-50 लाखमा त बिक्ने हुन्छ। पैसै बढाउन त किन इन्सुरेन्समा छोराछोरीको नाममा लगानी गर्ने हो र? आदरणीय दर्शकबिन, त्यस्तै श्रीमानबाट वा परिवारबाट भविष्यमा अप्ठ्यारो परिस्थिति आउँदा काम चलोस् भनेर पैसा लुकाएर राख्नु भएको छ भने पनि जग्गामा हालिहाल्नुहोस्, किनभने अहिले ठुलो मौका छ, जग्गाको भाउ बढिसकेको छैन। सबै मान्छेलाई अब जग्गाको भाउ आकाशमा पुग्छ भनेर थाहा पनि छैन। म अर्जुन थापा इन्जिनियर पनि भएको र विगत 15 वर्षदेखि यही घर जग्गामा कारोबारमा संलग्न भएकाले कति बेला अनि कहाँ लगानी गर्दा जग्गाको भाउ बढ्छ यस विषयमा विज्ञ छु। मैले आजसम्म 2000 भन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै नै राम्रो राम्रो ठाउँमा बढ्ने ठाउँमा जग्गाहरू किनाइदिएको छु। त्यसमध्ये धेरैको त बढाएर बेचाइदिई पनि सकेको छु भने धेरैले जग्गा होल्ड गरिरहनु भएको छ, भविष्यमा बेच्नको लागि भविष्यमा धेरै बढ्छ भनेर उहाँहरूले होल्ड गरिरहनु भएको छ। त्यस्तै धेरैले त हाइवेबाट नजिकै 20 फुटे बाटोमा डुबान नहुने ठाउँमा वरिपरि बिल्डिङै बिल्डिङ भएको ठाउँमा पहाडे बस्ती भएको ठाउँमा सबै सुविधा स्कुल हस्पिटल युनिभर्सिटी एयरपोर्ट सबै हुने ठाउँमा मात्र मेरो प्लटिङ हुने भएको कारणले धेरैले त घर बनाएर बसिरहनु भएको छ आनन्दले। त्यसैले यही अनुभव र मेरो ज्ञान अनुसार भन्दैछु, अब नयाँ जग्गाहरू नेपाल सरकारले टुक्रा पार्न नदिएपछि पुराना जग्गाहरूको भाउ बढ्छ, 100% बढ्छ लेखेर राख्दा हुन्छ। यो चाहिँ प्र्याक्टिकल्ली लोजिकल्ली पनि प्रुभ हुने कुरा हो, तपाईँहरूले पनि यसो दिमाग लगाउनु होला। नयाँ जग्गा सस्तो जग्गा अब नेपाल सरकारले प्लटिङ गर्न नदिएपछि पुरानै जग्गाको भाउ बढ्ने हो। त्यसैले यो राइट टाइम हो, पुराना जग्गाहरू राम्रो ठाउँमा सेलेक्ट गरेर तपाईँले अहिले किन्नुभयो भने अत्याधिक बढ्छ। यो प्र्याक्टिकल्ली पनि तपाईँ सोच्न सक्नुहुन्छ, धेरै नै बढ्ने टाइपको यो लोजिक तपाईँले बुझ्नु होला। अहिले यति बेला राइट टाइम छ लगानी गर्ने, त्यसैले तपाईँले जग्गामा लगानी गर्ने यो राम्रो मौका हो। आफूसँग लगानी गर्ने पैसा छ भने त झनै राम्रो भयो, तुरुन्त लगानी गर्नुहोस्, आफ्नो पैसा सही ठाउँमा लगानी गर्नुहोस्, अहिले राइट टाइम छ। आफूसँग साथमा पैसा छैन भने तपाईँ आफन्त साथीभाइ मित्र ब्याङ्कहरूले यदि ऋण दिन्छन्, तपाईँलाई पत्याउँछन् भने ढिलो नगर्नुहोस्, उनीहरूसँग लोन ऋण लिनुहोस्, सापटी लिनुहोस् र तुरुन्त जग्गामा लगानी गरिहाल्नुहोस्। यो ठुलो मौका हो। अब जग्गाको भाउ धेरै नै बढ्नेवाला छ, तर भाउ बढ्छ भनेर जहाँ पाए त्यही, जस्तो पाए त्यस्तै, जो पाए त्यहीसँग जग्गा चाहिँ किन्न हुँदैन, किनभने 20 फिट बाटोमा जहाँसुकै लगानी गर्दा पनि तपाईँको लगानी बढ्न त बढ्छ, नबढ्ने होइन, जग्गामा लगानी गरेको बढ्छ। तर यो सत्य कुरा चाहिँ के हो भने धेरै बढाउन चाहनुहुन्छ भने दिन 2 गुणा रात 4 गुणा बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले कुन ठाउँमा कस्तो ठाउँमा लगानी गर्नु हुँदैछ भन्ने कुराले एकदमै म्याटर गर्छ। त्यही भएर सुरुमै विचार गरेर मात्र किन्नुपर्छ। बढ्न त सबै जग्गाको भाउ बढ्ने नै हो, राम्रो जग्गा छानेर विचार गरेर जग्गा किन्नेको मात्र छिटो अनि धेरै बढ्छ र भोलि बेच्न खोज्दा पनि तुरुन्त बिक्री हुन्छ। आज तपाईलाई म त्यस्तै दिन 2 गुणा रात 4 गुणा बढेर छिट्टै डबल ट्रिपल चौबल हुने राम्रो एकदमै दामी ठाउँमा हाम्रो यो 8 बिघामा फैलिएको हाइवेदेखि जम्मा 200 मिटर मात्र सिधा बाटोमा पर्ने र वडा कार्यालय सँगै टाँसिएको र छेउमै क्षेत्रीय हस्पिटल बन्दै गरेको यो प्लटिङको बारेमा भिडियो लिएर आएको छु। यहाँ अब करिब 200 वटा टुक्रा मध्ये 15-16 वटा मात्र टुक्रा बाँकी रहेका र उक्त टुक्राहरू कित्ताकाट भइसकेकाले भोलि तपाईँको नयाँ जग्गा आउँदा पनि उक्त टुक्राहरू कित्ताकाट भइसकेकाले पैसा 6 लाखदेखि माथि बजेट हुनेले आँखा चिम्लेर यहाँ जग्गा लिन सक्नुहुनेछ। मूल्य पनि अहिले धेरै नै सस्तो, जम्मा 95,000 प्रति धुरदेखि 3 लाख प्रति धुरसम्मले हेरी हेरी पूर्व उत्तर पश्चिम फर्किएका 6 धुर, 7 धुर, 8 धुर, 9 धुर र 10 धुरका रुमाले जग्गाहरू वडा कार्यालयसँगै टाँसिएको र वडा कार्यालयदेखि 5-6 वटा ओरतिर परतिर 6-7 वटा ओरतिर परतिर हस्पिटलको छेउमा 20 फिट टाली लगाएर आकर्षक टुक्राहरू दिइरहेका छौँ। यहाँ डुबान नहुनुका साथै 2 तले 3 तले वरिपरि पहाडे बस्तीका घरहरू, बिल्डिङहरू र हाइवेदेखि जम्मा 200 मिटर मात्र भित्र रहेको त्यस्तै सरकारी ठूला आयोजनाहरू, क्षेत्रीय अस्पताल र वडा कार्यालय सँगै टाँसिएका टुक्राहरू भएकाले भोलि घर बनाएर व्यापार व्यवसाय गरेर बस्न पनि सकिन्छ भने अहिले किनेको भाउभन्दा डबल ट्रिपल चौबल 5 गुणा बढाएर मजाले मजाले बढाएर तुरुन्तै आज भनौँ आज भोलि भनौँ भोलि बेच्न सकिने भएकाले भिडियो अन्तिमसम्म हेर्नुहोला। जग्गा पनि आफ्नै भएको र भिडियो बनाउने पनि म आफै र भोलि पास गराउने र बेच्न परे पनि आफै बेचाइदिने ग्यारेन्टी समेत गरिदिने भएकाले भिडियो पुरै हेरिसकेर सबै जानकारी पाएपछि मलाई सिधै 9805351564 मा सम्पर्क गरेर आउनुभयो र कसैलाई कमिसन दिन नपर्ने गरी सिधै आउनुभयो र मलाई फोन गर्नुभयो भने तपाईँले लिने जग्गामा उक्त दाममा पनि 5% कमिसन घटाएर जग्गा खरिद गर्न सक्नुहुनेछ। यो 5% घटाउँदा पनि यहाँहरूलाई जग्गा अनुसार हेरी हेरी 1 लाखदेखि 4 लाखसम्म लेस हुन सक्छ। तपाईँले 4 लाखसम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ डाइरेक्ट आउनुभयो भने। यति भन्दै भिडियो सुरु गर्न चाहन्छु। सुरुमा जग्गा किन्दाखेरि हामीले मेन कुरा हेर्नुपर्ने भनेको लोकेसन नै हो। लोकेसन हामीले सुरुमै हेर्नुपर्छ। मैले यहाँहरूलाई भन्दै आएको कुरा हो, हामीले किन्न लागेको जग्गा जहिले पनि कि त ठुलो बजार वा ठुलो सहर वा मेन चोकबाट नजिक हुनैपर्छ। यदि बजारबाट पनि नजिक छैन भने ठुलो मूलबाट वा ठुलो राजमार्गबाट नजिक हुनैपर्छ। न त तपाईँले किन्ने जग्गामा घर बनाएर बस्न पनि असुविधा हुन्छ भने भोलि भनेको बेलामा आवश्यक परेको खण्डमा तपाईँको जग्गा बिक्दै बिक्दैन र यदि बिक्यो भने पनि भने जति फाइदा आउँदैन। अझ कति त आफूले किनेको साउमा घटाएर बेच्न खोज्दा नि नबिकेर रुँदै रुँदै बस्नुपर्छ। तर यो तपाईँलाई मैले देखाइरहेको प्लटहरू बजारबाट मात्रै होइन, प्रदेश नम्बर 1 को राजधानी विराटनगर जाने 150 फिटको 4 लाइन हाइवेबाट जम्मा 200 मिटर मात्र भित्र छ। त्यो पनि हाइवेबाट 42 फिटै सिधा मूलबाटो पिच नै पिच पुगिन्छ। त्यस्तै तपाईँले किन्ने जग्गा आजसम्म डुबान र बाढीले असर नगरेको र भोलि नि डुब्ने सम्भावना नभएको र वरिपरि पुरै पहाडे बस्ती र आधुनिक घरहरू बनेको हुनुपर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरै पहाडे बस्ती र 2 तले 3 तले आधुनिक बिल्डिङहरू बनिसकेका छन्। त्यस्तै यहाँ सामान्य खेतीको लागि ल्याएको पैनी भनौँ या कुलो बाहेक अरू ठुला खोला नाला नभएकाले आजसम्म कहिले नि डुबान भएको छैन र भोलि पनि डुबान हुने 0% सम्भावना रहेको छ। जुन कुरा तपाईँले जग्गा किन्नु अघि वरिपरि घर भएका स्थानीयलाई आएर मजाले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। उहाँहरूले तपाईँहरूलाई ढाँट्नुहुन्न, वरिपरि आएर मजाले सोध्नु होला एकचोटि तपाईँहरूलाई डाउट लाग्छ भने। तर मैले अहिलेसम्म त्यहाँ जग्गा हेरेको अनुभव र जग्गाको हाइट अनुसार कहिले पनि डुबान भएको छैन र भोलि पनि डुबान हुने सम्भावना छैन। त्यस्तै जग्गा किन्दा अर्को महत्त्वपूर्ण कुरा तपाईँले जग्गा छेउमा ठुला सरकारी कार्यालयहरू, स्कुल, हस्पिटल, वडा कार्यालय, 5 स्टार होटल, हटिया सम्पूर्ण ठुला आयोजनाहरू हुनैपर्छ। अनि मात्र तपाईँको जग्गा दिन 2 गुणा रात 4 गुणा बढ्छ। यो तपाईँले किन्न खोजेको जग्गामा सँगै टाँसिएर सुन्दर हरैचा नगरपालिका वडा नम्बर 11 को वडा कार्यालय 2 कट्ठा 10 धुर जग्गामा धमाधम बनिरहेको छ। बिल्डिङ 91 लाख रुपियाँ बजेट विनियोजन भएर 2 तले वडा कार्यालय धमाधम बन्दैछ। तपाईँ चर खनेर बेस बनाइरहेको यो खाल्डो जस्तो देख्न सक्नुहुन्छ तपाईँले, यहीँ बन्दैछ वडा कार्यालयको बिल्डिङ। यहाँ वडा कार्यालय कहिलेसम्म बन्ने हो कि होइन, बन्छ कि बन्दैन, हाल मासिक 15,000 भाडा तिरेर बसिरहेको यो अस्थायी सुन्दर हरैचा नगरपालिका वडा नम्बर 11 को वडा कार्यालयमा गएर पनि आधिकारिक रूपमा वडा अध्यक्षसँग अथवा कर्मचारीसँग तपाईँले सूचना लिन सक्नुहुन्छ। यो तपाईँको अधिकार पनि हो, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ यदि डाउट लाग्छ भने। यी यसरी अर्काको घरमा भाडा तिरेर वडा कार्यालय सधैँ त बस्दैन, आफ्नै जग्गा त्यत्रो 2 कट्ठा 10 धुर जग्गामा भवन बनाएर तुरुन्त सर्दैछ, सर्नु पनि पर्दछ किनभने अहिले प्रायः सबै सरकारी कामहरू वडा कार्यालयमै हुन्छन्। सर्वसाधारणलाई खुल्ला ठाउँमा र हाइवेबाट पनि 200 मिटर मात्र नजिक हुने भएकाले सजिलो पनि हुन्छ, सुविधा पनि भयो भने वडा कार्यालयको अनावश्यक भाडा पनि जोगियो। त्यस्तै यहाँ जग्गा किन्नेहरूको व्यापार व्यवसाय बढ्नुको साथै जग्गाको भाउ पनि बढ्यो। यहाँ यो वडा कार्यालय सँगै टाँसिएको अब 4वटा टुक्रा बाँकी रहेकाले किराना, होटल, फोटोकपी, फोटो स्टुडियो, त्यस्तै लेखापढी तथा कानुनी सेवा व्यवसाय जुनसुकै पनि गर्न सक्नुहुन्छ यहाँहरूले। व्यावसायिक जग्गा बाँकी भएकाले तपाईँले विचार गर्नुहोला। यदि व्यावसायिक जग्गा चाहनुहुन्छ भने दाम पनि एकदमै सस्तो छ। आफै जग्गा किनेर आफ्नै घरमा व्यवसाय गर्ने विचार भएकाले तुरुन्त सम्पर्क गर्नुहोला। जग्गाको भाउ पनि धेरै नै सस्तो भएकाले जग्गाहरू पनि अलरेडी टुक्रा भइसकेकाले तुरुन्त पास गर्न पनि मिल्छ। त्यस्तै तपाईँलाई थाहा छ कि छैन, बीपी कोइराला मेमोरियल अस्पताल घोपा क्याम्पको यहाँ 24 बिघा जग्गा रहेको छ र यसमा फार्मास्युटिकल पहिलादेखि नै सञ्चालनमा आइरहेको छ। यो घोपा क्याम्पको 24 बिघा जग्गा सँगै हाम्रो यो प्लटिङ र वडा कार्यालय पनि टाँसिएकाले तपाईँले यो समाचार पढ्नुहोला। यही जग्गामा प्रदेश नम्बर 1 को सुन्दर हरैचा सर्वरोग अस्पताल पनि बन्दैछ। 25 करोड बजेट विनियोजन भइसकिवरी भूतपूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अस्पतालको शिलान्यास गरिसक्नु भएको छ। जग्गा बेच्नलाई गफ लगाए जस्तो लाग्छ भने यहाँहरू स्वास्थ्य मन्त्रालयमा हस्पिटल बन्ने या नबन्ने कति बजेट विनियोजन भएको सूचना लिन सक्नुहुन्छ अथवा इन्टरनेटमा सुन्दर हरैचा सर्वरोग अस्पताल सर्च गरेर हेर्नुभयो भने पनि कान्तिपुर न्युज 24 अन्नपूर्ण पोस्टले सम्पूर्ण पत्र पत्रिका अनलाइन न्युज पोर्टलहरूले न्युज कभरेज गरेका छन्। शिलान्यास गर्दाखेरिको फोटोहरू खिचेका छन्, तपाईँहरूले नेटमा गएर सजिलै हेर्न सक्नुहुन्छ। यस्ता सर्वरोगको क्षेत्रीय अस्पतालमा यस्ता सर्वरोग सम्बन्धी उपचार गर्ने हस्पिटलहरू एउटा एउटा प्रदेशमा एउटा मात्र स्थापना गरिएको छ। नेपाल सरकारले प्रदेशमा एउटा मात्र भएको कारणले प्रदेश नम्बर 1 को हस्पिटल यहीँ बन्दैछ र 7वटा प्रदेशमा एउटा एउटा स्थापना गरेको छ भने प्रदेश नम्बर 3 र 4 मा त भवन बनिवरी सञ्चालनमा पनि आइसकेको छ। त्यहाँ गएर त्यसको छेउमा हाल जग्गाको भाउ अस्पताल बन्नु अगाडि कति थियो र हाल प्रादेशिक अस्पताल बनेर सञ्चालनमा आएपछि कति छ बुझ्नु होला। जसले गर्दा यहाँ जग्गा 95,000 धुरदेखि 3 लाख प्रति धुरसम्मले अहिले तपाईँले पाइरहनु भएको र भोलि वडा कार्यालय र क्षेत्रीय अस्पताल बनेपछि कतिसम्म भाउ बढ्छ आफै थाहा पाउनुहुनेछ। तपाईँ बुझ्न सक्नुहुन्छ उहाँ अहिले कति छ बनिसकेपछि र यहाँ हाम्रो हस्पिटल अगाडि कतिले अहिले पाइरहनु भएको छ, पछि कति बढ्नेछ त्यो तपाईँलाई अनुभव हुन्छ, तपाईँ बुझ्न सक्नुहुन्छ। तपाईँलाई माथि आकाशबाट देखाइदिन लागिरहेको छु, ध्यान दिएर हेर्नुहोला। हामी सिधै 500 मिटर माथि आकाशबाट हेर्दैछौँ। हाम्रो जग्गा वरिपरि घर, बाटाघाटाहरू, बस्तीहरू, खोला नालाहरू छन् कि छैनन् भनेर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले किन्ने जग्गा वरिपरि घरहरू, बाटाहरू सबै विकास भएको छ कि छैन, बस्तीहरू कस्ता छन्, छन् कि छैनन्, घरहरू कस्ता बनेका छन्, जग्गा किन्नु अगाडि यसरी घुमेर हेर्नुहोला। जहाँसुकै जग्गा किन्नु अगाडि घुमेर हेर्दा यति मजाले क्लियरली त देखिँदैन। म आफै जग्गावाला र भिडियो बनाउने पनि आफै, तपाईँले कसैलाई कमिसन नदिकन डाइरेक्ट कम्पनी रेटमै जग्गा पाउनुहोस् र मोबाइल रोडको मात्र भिडियो हेरेर जग्गा किन्न नपरोस् भनेर तपाईँ नेपाल वा नेपाल बाहिर जहाँ भए पनि भिडियो हेरेर नै छर्लङ्ग हुने गरी मेरो ड्रोनले सबै देखिने गरी भिडियो बनाइदिएको छु।
खिचेको।
यसबाट तपाईँले जग्गामा हेर्न नआई भिडियो हेरेर जग्गाको बारेमा A to Z जानकारी पाउनुहुनेछ। ल हेर्नुहोस् है, भिडियोमा यो जुम गरेर देखाइदिएको 6-7वटा बिल्डिङ भनेको घोपा क्याम्पको फार्मास्युटिकल सेन्टर हो र यहाँ नै प्रदेश नम्बर 1 को क्षेत्रीय सर्वरोग अस्पताल बन्दैछ। तपाईँ देख्न सक्नुहुन्छ यो अस्पताल आउने मेन बाटो हाम्रो जग्गासँगै टाँसिएको छ। हाम्रो जग्गा हुँदै सिधै आउँछ मेन बाटो। भोलि प्रदेश नम्बर 1 भरिको एक मात्र सर्वरोग अस्पताल बनेपछि यहीसँग टाँसिएको जग्गाको भाउ कति होला, यहाँ कति विकास होला आफै अड्कल काट्न सक्नुहुन्छ। त्यस्तै यो चर खनेर पोखरी जस्तो बनाएको खाल्डो सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 हो। दुई तले वडा कार्यालय भवन हो। यहाँ भवन जम्मा 2 कट्ठा 10 धुर वडा कार्यालयको आफ्नै निजी जग्गामा बनिरहेको यो स्थायी हुन्छ। 91 लाख बजेटमा भवन बनिरहेको छ। अब यहाँ वडा कार्यालय बनेर सञ्चालनमा आइसकेपछि जग्गाको भाउ कति पुग्ला अनि यहाँ कति विकास होला आफै अनुमान र दिमाग लगाउनु होला। पछि यहाँ जग्गाको भाउ कति बढ्ला आफै क्यालकुलेटर थिच्नु होला अनि तुरन्त मलाई फोन गरेर सिधै भेट्न आउनुहोस्। यहाँ 95,000 प्रति धुरदेखि 3 लाख प्रति धुरसम्मले अहिले नै आउँदाखेरि तपाईँले जग्गा पाउनुहुन्छ। पछि त कति बढ्ने हो यहाँ वडा कार्यालय र हस्पिटल बनेपछि नै थाहा होला। वडा कार्यालय र हस्पिटलले गर्दा मात्रै होइन, यहाँका जग्गाहरू विराटनगर जाने 4 लाइनको 150 फिटको हाइवेबाट पनि कति नजिक छन् म यहाँहरूलाई देखाउन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हाम्रो यी जग्गाबाट 200 मिटर पनि छैन होला, आफ्नै आँखाले हेर्नुहोस् तपाईँ। यो विराटनगर जाने 4 लाइनको हाइवे भयो, यो बेलेपुर बजार भयो, यहाँ हटिया पनि लाग्छ। यति धेरै घरहरू बिल्डिङहरू विकास भइसकेको एरिया छ। भिडियो आफै बोल्छ, आफै हेर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोस्। यस्तो राम्रो ठाउँमा यति सस्तोमा यस्ता मिलेका जग्गाहरू त्यो नि 4-5 महिना भएका अनि पैसा नपुग्दा किस्ताबन्दीमा र आजै अहिले पास गर्न मिल्ने टुक्रा भइसकेका जग्गाहरू, त्यस्तै 20 फिटे टाली लगाएको बाटोमा यस्ता मिलेका 6, 7, 8, 9, 10 धुरका रुमाले टुक्राहरू भोलि अन्त कतै यो भाउमा पाइएला। तपाईँले यो वडा कार्यालय अगाडिको सिधा बाटोमा टाली नलगाएको र छेउमा लागेको देख्नुभयो। यो बाँकी बाटोमा पनि यसरी नै हामी चिटिक्क परेर टाली लगाइदिएर 4 फेस लाइन कनेक्सन जोडिदिएर तपाईँलाई दिनेछौँ। अहिले तपाईँले बैना मात्र गरे भयो, तपाईँले हाल बैना मात्र गर्नुहुन्छ। तपाईँले यहाँनिर हामी कम्पनीको तर्फबाटै टाली लगाएर तपाईँलाई 4 फेस लाइन लगाएर यो एकै खालको बनाएर दिन्छौँ। अहिले चाहिँ यहाँ आधी मात्र टाली लगेको छ, अरू लाग्ने क्रम छ। टाली लगाइदिने कम्पनीले जिम्मेवारी लिएको छ। तपाईँले टाली लगाइसकेपछि मात्र पास गर्न पाउनुहुन्छ। तपाईँले अहिले हाल बैना मात्र गर्दा भयो र टाली लगाउने काम धमाधम अगाडि बढिरहेको छ। यो भिडियो पुरानै भएको कारणले तपाईँले यहाँनिर देख्न सक्नुहुन्न, तर टाली धमाधम लागिरहेको छ।
अब म यहाँहरूलाई जग्गाको पुरा लोकेसन बताउँदैछु, किनभने जग्गा 20 फिट बाटो मिलेको टुक्रा ठुला आयोजनाको छेउमा वा राजमार्गसँग नजिक भएर मात्र पनि हुँदैन। नेपालको कुन सहर, कुन जिल्लामा वा कुन नगरपालिकामा पर्दछ र त्यो नगरपालिकाको के कति विकास भएको छ वा विकास हुनलाई कुन कुन ठुला आयोजनाहरू बन्दैछ, यो कुरा तपाईँले जग्गा किन्नु अघि एक सोच्नुपर्छ, दुई सोच्नुपर्छ, तीन सोच्नै पर्छ। यदि तपाईँ दिन 2 गुणा रात 4 गुणा जग्गा बढ्ने खालको धेरै राम्रो जग्गा किन्न चाहनुहुन्छ भने यो कुरा पहिले नै सोच्नुपर्छ। यही कुराले भोलि तपाईँको जग्गाको भाउ कति बढ्छ भनेर प्रमाणित गर्छ। त्यसैले आउनुहोस् सुन्दर हरैचाको विराट चोक बजारदेखि मेन चोकबाट जग्गासम्मै ड्रोनले बाटो देखाउँदै यो सहर भविष्यमा कति चम्किन्छ भनेर गफ गर्दै जग्गासम्मै पुगौँ र जग्गा कुन कुन बाँकी छन्, दाम कति, कति क्षेत्रफल कति र मेरो डाइरेक्ट नम्बर लास्टमा पनि दिन्छु, जसले गर्दा तपाईँले कसैलाई कमिसन नदिकन डाइरेक्ट मलाई फोन गरेर जग्गा हेर्न आउन सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै विराट चोकमा छौँ।
सुरुमा यो जग्गा मोरङ जिल्लाको केन्द्रबिन्दु सुन्दर हरैचा नगरपालिका जुन चाहिँ द्रुत गतिमा विकास भइरहेको सहर मध्ये एक हो पूर्वको, यो विराट चोकमा पर्दछ। यो विराट चोक भनेको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरको सेन्टर पोइन्ट सुन्दरा भने जस्तै पूर्वको सबैभन्दा ठुला सहर विराटनगर, धरान, इटहरी र दमकको सेन्टर पोइन्टमा यो जग्गा पर्दछ। तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ यो विराट चोक बजार हो। यो विराट चोकको मेन चोक हो। यहाँबाट जग्गा 10 मिनटमा, जम्मा 10 मिनटमा इटहरी उपनगरपालिका पुगिन्छ, जुन चाहिँ एकदमै द्रुत गतिमा विकास भइरहेको सहर हो। जम्मा 9 किलोमिटर मात्र रहेको छ यहाँबाट। त्यस्तै पूर्वमा 18 किलोमिटरमा दमक नगरपालिका पुगिन्छ। यो पनि पूर्वको झापामा पर्ने हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गाउँ हो। यो पनि पूर्वको मेन सहरभित्रै पर्दछ दमक नगरपालिका, जम्मा 18 किलोमिटर मात्र हो यहाँबाट आधी घन्टामै पुगिन्छ। त्यस्तै उत्तरमा यो बाटो 17 किलोमिटरमा धरान उपनगरपालिका पुगिन्छ। सिधै बाटो छ, इटहरीबाट भन्दा यताबाट छिटो हुन्छ। यहाँ तपाईँको आदरणीय दर्शक पनि ठुलो बाटो बनिसकेको छ, पुल लाग्दैछ यहाँ केराबारीमा, पुल लगभग यो वर्षभित्रमा बनिसक्छ। अहिले पनि सामान्य रूपमा ठुलो खोला छैन, पुलै नबने पनि जान त सकिन्छ साधारण दर्शक, तर पुल बनिसकेपछि चाहिँ हाइवेको रूपमा यो विकास भइरहेको छ। पूर्वको मुटु इटहरी
भन्छन् सबैजना, तर खासमा मजाले एनालाइसिस गर्दाखेरि पूर्वको सेन्टर पोइन्ट मुटु भनेको चाहिँ विराट चोक पर्दछ। किनभने जहाँ जान पनि विराट चोक नछोइकन जान सकिँदैन। पूर्वका सबै ठाउँमा विराट चोकबाट सजिलै आधी घण्टामा पुग्न सकिन्छ। त्यस्तै यो चोकबाट 21 किलोमिटरमा प्रदेश नम्बर 1 को राजधानी विराटनगर महानगरपालिका रहेको छ। यही 6 लेन बाटोमै जाँदा विराटनगर पुगिन्छ भने मैले देखाएको तपाईँले किन्ने भनेको जग्गा पनि यही 6 लेन हाइवे जुन चाहिँ प्रदेश नम्बर 1 को राजधानी विराटनगर जाने बाटो हो, यसैमा टच रहेको छ प्लटिङ भने हेर्नुहोस् त यस्तो ठुलो बाटो बन्दैछ। यस्तो ठुलो बाटोमा जग्गा त भाग्यमानीले मात्र पाउँछ। तपाईँलाई बाटो देखाउनु अघि विराट चोकमा ठुला ठुला आयोजनाहरू के के आउँदैछन् त्यो म सर्टकटमा सम्झाउन चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। नम्बर 1 मा छ क्षेत्रीय प्रहरी तालिम केन्द्र विराटनगरबाट यही विराट चोकमै सर्दैछ, पहिला विराटनगरमा थियो। तपाईँ देख्न सक्नुहुन्छ, म यहाँहरूलाई ड्रोनले सामान्य माथि उडाएर देखाइदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यही हो निर्माणाधीन पूर्वाञ्चल क्षेत्रीय प्रहरी तालिम केन्द्र, प्रदेश नम्बर 1 को तालिम केन्द्र यही सर्दैछ। यो एकदमै ठुलो राष्ट्रिय आयोजना हो, अहिले धमाधम बनिरहेको छ। त्यस्तै क्षेत्रीय प्रादेशिक सर्वरोग अस्पताल पनि यहीँ बनिरहेको छ 24 बिघा जग्गामा। स्वास्थ्य मन्त्री आएर अस्ति भर्खर यहाँनिर उद्घाटन गरेर जानुभयो। प्रदेश नम्बर 1 को प्रादेशिक सर्वरोग हस्पिटल यहीँ बन्दैछ विराट चोकमै। विराट चोकबाट जम्मा 10-15 मिनटमा पुगिन्छ। यहीँ चित्रे टोलमा अवस्थित 24 बिघा जग्गामा बनिरहेको छ। त्यस्तै नम्बर 3 मा छ, तपाईँलाई त थाहा नै थिएन होला, हाम्रो गाडी र पेट्रोलमा लाग्ने इन्जिन ओइल PLO भन्ने कम्पनीको इन्जिन ओइलको फ्याक्ट्री पनि यहीँ छ। यसका मालिक भोला दोलालजीको समेत यहीँ घर छ, यहीँ बसोबास रहेको छ। यस अर्थमा तपाईँ ठुलो बिजनेसम्यान हुनुहुन्छ र तपाईँ एकदम शान्त सफा सुन्दर अनि भोलि जहाँ जान पनि सेन्टर पोइन्टमा बस्न चाहनुहुन्छ भने यहाँ घर बनाएर बस्न एकदम उपयुक्त छ। बिजनेसम्यानहरूले पनि तपाईँले यहाँ बसेर जता जे पनि गर्न सक्नुहुन्छ, किनभने एयरपोर्ट पनि नजिकै छ, जम्मा 20-25 मिनटमा पुगिन्छ। हस्पिटल सबै यहीँ छ, नेपालका मुख्य मुख्य सहरहरू पनि नजिकै परे। त्यस्तै नम्बर 4 मा छ पूर्वाञ्चल। पूर्वाञ्चलमा अन्त कहीँ 5 स्टार होटल थिएन पहिला, दमकमा एउटा 3 स्टार होटल खुलेको थियो। त्यसपछि पूर्वमा जम्मैभन्दा सुरुमा हाम्रो यही विराट चोकमा नेपाली रिका 3 स्टार नाम गरेको होटल सञ्चालनमा आइसकेको छ। तपाईँलाई म भिडियो पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। यसबाट तपाईँले के बुझ्नुपर्छ भने 5 स्टार होटलबाट त तपाईँलाई केही फाइदा नहोला, तर सहर एकदम द्रुतगतिमा विकास भइरहेको छ। 3 स्टार होटल बनिसकेको छ भनिसकेपछि सहरले फड्को मार्दैछ, विकासको तीव्र लहरमा रहेको छ भन्ने बुझ्नुपर्छ। त्यस्तै नम्बर 5 मा विश्वविद्यालयको पनि पूर्वाञ्चलभरि जति पनि विश्वविद्यालय छन् तिनीहरूको केन्द्रीय कार्यालय यही विराट चोकमा रहेको छ। पहिला चाहिँ विराटनगरमा थियो, अहिले विराट चोकमै सारेको छ केन्द्रीय कार्यालय। विश्वविद्यालयको पनि केन्द्रीय कार्यालय पूर्वाञ्चल विश्वविद्यालय यहीँ रहेको छ। पछि प्रदेश नम्बर 1 को सबै कार्यालयहरू यहीँ बन्नेवाला छ यही विश्वविद्यालयकै जग्गामा, किनभने विश्वविद्यालयको जग्गा करिब 900 बिघा रहेको छ यहाँ। यही 900 बिघा जग्गामा प्रदेश नम्बर 1 का सबै कार्यालयहरू सार्ने कुरा थियो पहिला विराटनगरमा। विराटनगरमा अहिले अस्थायी रूपमा राजधानी भएको छ। पछि अब खुल्ला ठाउँ खोज्दाखेरि यहीँ आउनुपर्छ, किनभने प्रदेश नम्बर 1 को राजधानी विराटनगर इन्डिया र नेपालको बोर्डरको छेउमा छ। पछि हामीले विकल्पको रूपमा यहीँ सार्ने कुरो हो, योजना पनि यही थियो, तत्काललाई चाहिँ विराटनगरमा रहेको छ। यस अर्थमा विराट चोक भविष्यमा प्रदेश नम्बर 1 को राजधानी हुनेवाला प्रबल सम्भावना रहेको छ भन्न सकिन्छ, मजाले अड्कल काट्न सकिन्छ, किनभने यहाँ राजधानीको लागि करिब 800 बिघा जग्गा खाली छ, मैले भनिसकेँ। त्यस्तै डिएसपी कार्यालय, सबै ब्याङ्कहरूको ब्रान्च अफिसदेखि लिएर कैयौँ आयोजनाहरू विराट चोक आएका छन् र सबै पहाडे नयाँ बस्ती रहेको र सबैभन्दा महत्त्वपूर्ण कुरा डुबानको सम्भावना 0% रहेकाले यहाँ लगानी गर्नुभयो भने 100% ढुक्क हुनुहुन्छ तपाईँ, बस्नको लागि पनि बढाएर बेच्नको लागि पनि। नेपालको सबै मान्छेहरू घर बनाएर बस्ने ड्रिम सिटीको रूपमा विकास भइरहेको यो विराट चोक प्रदेश नम्बर 1 को सेन्टर पोइन्टमा भएर मात्र होइन, अथवा ठुला ठुला राष्ट्रिय आयोजनाहरू मात्र आएर पनि होइन। मुख्य कुरा यहाँभित्र सबै ठुला साना ठुला रोडहरू, मूल बाटाहरू पिच भइसकेका छन्। तपाईँले देख्न पनि सक्नुहुन्छ, म ड्रोन उडाएर देखाइदिन्छु। सबै मूल बाटाहरू पिच भइसकेका छन्। यस्तो मजाले पिच अनि विकास त कुनै पनि ठाउँको भएको छैन। इभन विराटनगर, काठमाडौँ, पोखराको पनि कहीँ भएको छैन। यहाँका सबै रोडहरू, मूल बाटाहरू पिच भइसकेका छन्, डुबानको सम्भावना छैन। सँगसँगै यहाँ विशेष पहाडे मूलका दाजुभाइ तथा दिदीबहिनीहरूको सबै जातिका मान्छेहरूको बसोबास रहेको छ भने विराट चोकमा आजसम्म कुनै जातिको वा पार्टीको बन्दको असर पनि परेको छैन। यहाँ कहिले बन्दै हुँदैन भन्दा पनि हुन्छ। यस्तो मिलेर एकमत भएर बसेको शिक्षित र सभ्य समाज छ यहाँ। त्यसैले तपाईँ नेपालको जुनसुकै ठाउँ, चाहे पश्चिमको रुकुम, रोल्पा वा काठमाडौँ, पोखरा, भक्तपुर वा झापा, सुनसरी, मोरङ, इलाम जहाँबाट भए पनि यहाँ घर नै बनाउने गरी जग्गामा लगानी गर्न सक्नुहुन्छ। बजार नजिकै 10 लाख भन्दा माथि हालेपछि जग्गा आइहाल्छ भने 15-20 लाखमा एक तले घर बनाएर करिब 30 लाखमा मजाले सेटल हुन सक्नुहुन्छ। रोडमै ठुलो हाइवेमै पसल चल्ने किन्नुहुन्छ भने अलिकति लगानी बढाउँदा भयो। जे होस् यहाँ एकदमै राम्रो पनि छ, सेन्टर पोइन्ट पनि पर्यो, जग्गा अहिले सस्तो पनि छ र भोलि सहरीकरण भएर विराट चोक चाहिँ सेन्टर पोइन्टमा पर्छ। विराटनगर, धरान, इटहरी, दमकको सेन्टर पोइन्ट पर्छ। यो विराट चोक चाहिँ जुनसुकै सिटीसँग मिलेर भोलि महानगरपालिका हुन्छ, एकदम सेन्टर पोइन्ट पर्छ। त्यसैले यहाँ तपाईँले ढुक्कसँगले लगानी गर्न सक्नुहुन्छ। अब म यहाँहरूलाई विराट चोकदेखि जग्गासम्म मेरो ड्रोनले बाटो स्पष्ट देखाइदिन्छु, 4K बाट हानेर जग्गा सम्बन्धी मूल्य, क्षेत्रफल, भाका सबै जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। लोकेसनको कुरा गर्नुपर्दा जस्तै यो विराट चोक भयो, यहाँबाट पूर्व दमक, पश्चिम इटहरी र उत्तर धरान जान्छ भने हामी यो चोकबाट सिधै दक्षिण विराटनगर जाने बाटो जानुपर्छ। हाम्रो जग्गामा पुग्न सिधै चोकबाट यत्रो ठुलो 4 लेनको 105 फिटे प्रदेश नम्बर 1 को राजधानी विराटनगर जाने बाटो सिधै जानुपर्छ।
चोकदेखि त जुम गरेर पनि यहाँहरूलाई जग्गा देखाइदिन सकिन्छ। जुम गर्दाखेरि देखिरहनु भएको छ यहाँहरूले, यही बाटोमा परो, नजिकै छ। अब यहाँहरूलाई म बाटोमा सरसर्ती सबै कुरा कहाँनिर पर्छ भनेर देखाइदिन्छु।
यसरी घर नै घर बन्दै जोडिँदै जोडिँदै यो बाटो विराटनगर जम्मा 20-22 मिनटमा पुगिन्छ। यो बाटो जाँदा वान वे सिस्टम छ, त्यसमाथि यस्तो दामी बाटो, त्यसमाथि जम्मा 21 किलोमिटर भएकाले पूर्वका जति पनि 12वटा जिल्लावासीहरू छन्, अब यो बाटो पुरै बनिसकेपछि प्रदेश नम्बर 1 को राजधानी Biratnagar airport, Nobel hospital अथवा न्युरो हस्पिटल वा इन्डियाको जोगमनीमा सपिङ गर्न जानु पर्यो भने यही बाटो हिँड्छन्। त्यसैले यो बाटोको फ्युचर लास्टै धेरै अत्याधिक रहेको छ। भोलि यो बाटो आसपास जग्गा भाउ किन्दाखेरि छुइ नसक्नुहुन्छ, सकिँदैन किन्नलाई। अहिले यो बाटोमा 2 किलोमिटर जति बन्न बाँकी छ, त्यसैले सञ्चालनमा आएको छैन, जसले गर्दा हाल जग्गाको भाउ बढिसकेको छैन, एकदमै सस्तो छ, खासै बढेको छैन। यो बाटोमा तपाईँले अलरेडी पहिलेबाटै जग्गा थियो भने तपाईँ लकी हुनुहुँदो रहेछ, पछि सुन बराबर हुन्छ यो जग्गा, तपाईँ नबेच्नु होला। र जसको छैन तुरुन्त यो भिडियो हेरिसकेपछि एकचोटि यो बाटो हेर्न निस्किनु होला आफै। तपाईँले यति ठुलो बाटोमा यति सस्तोमा जग्गा पाउँदाखेरि 100% किन्नुहुनेछ। किन्ने अनि लगानी गर्ने भनेको यस्तै फ्युचर भएको ठाउँमा त हो नि, होइन र?
मैले यहाँलाई विराट चोकदेखि विराटनगरसम्मैको यो हाइवे देखाइदिएँ, तर हाम्रो जग्गा यो विराट चोकबाट करिब 2 किलोमिटर मात्र विराटनगर जाने हाइवे, यानि कि विराट चोकबाट 2 किलोमिटर मात्र दक्षिण झरेपछि बेलेपुर चोक पुगिन्छ। बेलेपुर चोकबाट जम्मा 200 मिटर मात्र भित्र हाम्रो जग्गा रहेको छ। यहाँहरूलाई आइडिया होस् यो बाटो कहाँ जान्छ र यसको विकास कति हुन्छ भनेर मैले विराटनगरसम्मै देखाइदिएँ। हाम्रो जग्गा चाहिँ विराट चोक साइडतिर पर्छ। यो भिडियो चाहिँ मैले केही समय अगाडि लिएको थिएँ, तर हाल यहाँसम्मै 4 लाइनको बाटो पुरै पिच भएको छ। भिडियो पिच नगरिकन खिचेकाले पिच देख्नु भएन। अहिले त यहाँ चिल्लो न चिल्लो 4 लाइनको हाइवे बनिसकेको छ। यो मेन हाइवे चाहिँ फेरि यो बेलेपुर चोकबाट 200 मिटर जति सिधै पश्चिम छिरेपछि हामी हाम्रो जग्गामा आइपुग्यौँ। तपाईँ देख्न सक्नुहुन्छ विराट चोक बजार अनि हाइवेबाट यति नजिक रहेको छ। अब ढिला नगरिकन जग्गाको भाउ र क्षेत्रफलको कुरा गर्न चाहन्छु। यहाँ हामीले करिब 8 बिघामा प्लटिङ गरेका हौँ। भिडियोमा तपाईँले 2-3 वटा बाटोमा टाली नलगाएको कच्ची जस्तो देख्नुभयो, तर यहाँ पुरै टाली लाग्नेछ, कम्पनीले लगाइदिनेछ। यहाँ वडा कार्यालय र हस्पिटलसँग टाँसिएका जग्गाहरू अलिक महँगा छन् भने अलिक दक्षिणका जग्गाहरू सस्ता छन्। तपाईँले आफ्नो क्षमता अनुसार जग्गा छानेर लिनुहोला। यतापट्टिका यी जग्गाहरू 95,000, 1 लाख, 1,20,000, 1,30,000 प्रति धुरले दाम रहेको छ। अब बाँकी जग्गा भनेको यहाँ पूर्व फर्किएको 6 धुरको एउटा, अर्को 6.75 धुरको एउटा, अर्को 7.75 धुर र एकवटा 8 धुर, त्यस्तै र एकवटा 10 धुरको पूर्व फर्किएको जग्गाहरू रु 1,25,000 प्रति धुरले रहेको छ। भनेको मतलब तपाईँले 1,30,000 को जग्गा डाइरेक्ट आउँदाखेरि 1,25,000 प्रति धुरले पूर्व फर्केको यो टाली लगाएको बाटोमा यो साइडको जग्गाहरू पाउन सक्नुहुन्छ। एउटा 7.75 को, एउटा 6 धुरको, एउटा 8 धुरको र एउटा 10 धुरको यहाँनिर टुक्रा रहेको छ पूर्व फर्केको। यो जग्गा तपाईँले 1,25,000ले कम्पनी रेट पाउनुभयो। त्यस्तै पश्चिम फर्केको जग्गा यहाँहरूले 1,15,000ले पाउनुभयो। कम्पनी रेट 1,20,000 भए पनि 5,000 डिस्काउन्ट हुन्छ डाइरेक्ट आउनुभयो भने। भनेको मतलब 6 धुर जग्गा जम्मा रु 7,20,000मै पूर्व फर्किएको टुक्रा आयो। यस्तो राम्रो वडा कार्यालय र हस्पिटल अनि हाइवेबाट जम्मा 1 मिनटमा पुग्ने, डुबान नहुने, पहाडे बस्ती भएको, 20 फिट टाली लगाएको, यस्तो चिटिक्क बिरुवाहरू रोपेर मान्छे बस्ने आराम गर्ने फलैचाहरू लगाइदिएर चिटिक्क भएको तुरुन्त घर बनाएर बस्न मिल्ने र भोलि केही समयमा नै डबल ट्रिपल पारेर बेच्न मिल्ने जग्गा, त्यो पनि जम्मा 7,20,000 प्रति धुरमा पाउनु भनेको कुनै जोक होइन। हाइवेबाट यति नजिक अनि तपाईँको ठुला आयोजना, स्कुल, हस्पिटल, सरकारी कार्यालयहरू, एयरपोर्ट यति नजिक, हाइवेबाट जम्मा 200 मिटर मात्र भित्र 20 फिट टाली लगाएको पहाडे बस्तीमा जम्मैभन्दा सस्तो जग्गा हो यो, तपाईँले बुझ्न सक्नुहुन्छ। यतिको लोकेसनमा यतिको हाइवेबाट नजिक कसैले पनि दिँदैन तपाईँलाई। 7,20,000 भनेको अहिलेको जमानामा केही होइन। त्यसमाथि हामीले किस्ताबन्दीको पनि व्यवस्था गरेका छौँ। थोरै पुँजी हुनेहरूले महिनावारी रूपमा पनि किस्तातिर तपाईँले लिन सक्नुहुन्छ। अहिले नजोडे कहिले जोड्नु, तपाईँहरू थोरै बजेट हुनेले पनि यो जग्गा विचार गर्न सक्नुहुन्छ, किनभने जग्गाको भाउ दिनानुदिन बढेको बढेछ। त्यसमाथि अब नयाँ जग्गाहरू, सस्ता जग्गाहरू प्लटिङ गर्न नेपाल सरकारले नदिएपछि, रोकेपछि अब तपाईँले पछि जग्गा किन्न सक्नुहुन्न। त्यही भएर थोरै पुँजी हुनेले यो जग्गा विचार गर्नुहोला। जम्मा 7,20,000मा जग्गा लिएर पुरो फर्किएको चिटिक्क पारेर घर बनाएर इटरी, धरान, विराटनगर, दमकको सेन्टरमा बस्न पाउँदा अरू के खोज्नुहुन्छ भन्नुहोस् त। हाइवेदेखि जम्मा 200 मिटर भित्र छ, तपाईँले हिँडेर 1 मिनटमा हाइवे पुग्न सक्नुहुन्छ। हाइवेमा पुगेपछि गाडी जति बेला पनि पाउन सक्नुहुन्छ, एकदम सुविधा भयो। तपाईँले ठुला सहर इटरी, दमक, विराटनगर जहाँ जान पनि आधी घन्टामा पुग्नुहुन्छ, एकदम सेन्टर पोइन्टमा भयो। त्यो भएकोले तपाईँ नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि यहाँ तपाईँले जम्मा 7,20,000मा घर बनाएर आनन्दले बस्न सक्नुहुन्छ। जग्गा 7,20,000मा आयो भने घर बनाउन 2-3 लाखको टहरो हालेर बस्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईँ यहाँ 8 बिघा जग्गा भएको कारणले तपाईँले वरिपरि म सागसब्जी लगाएर अन्नबाली लगाएर खान्छु भन्न पनि यहाँहरूले घर नबनिन्जेलसम्म पाउनुहुन्छ। घर बनिसकेपछि पाएन, यत्रो 8 बिघा जग्गा यहाँनिर भएकोले तपाईँ यदि कृषिमा गाई बाख्रा वस्तु पालेर अनि म बाली नाली लगाएर गरी खान्छु भन्न सक्नुहुन्छ। 2-3 वटा घरलाई त मजाले यही जग्गाले पुग्छ। यो घर नबनिन्जेलसम्म तपाईँले त्यो पनि म व्यवस्था गरिदिन सक्छु। यदि तपाईँहरू अलि निम्न स्तरको हुनुहुन्छ र खेतीबाली लगाएर खान चाहनुहुन्छ भने तपाईँहरू विचार गर्न सक्नुहुन्छ, मलाई डाइरेक्ट फोन गर्नुहोला। त्यस्तै यहाँ 95,000 प्रति धुरका पनि दुईवटा 13 धुर र 14 धुरका टुक्राहरू रहेका छन्। यी जग्गा चाहिँ ठुला भएकाले 12-13 धुर बजेट हुनेले लिन सक्नुहुन्छ। 12 लाखमा 13 धुर, त्यो पनि यस्तो राम्रो ठाउँमा, जम्मा हाइवेदेखि 200 मिटर मात्र भित्र अनि वडा कार्यालय र हस्पिटलको छेउमै भनेको धेरै सस्तो छ। अलिक धेरै जग्गा 12-13 धुरमा फैलो घर बनाएर बस्ने अथवा धेरै जग्गा चाहिनेले गार्डन बनाएर आनन्दसँग घर बनाएर बस्ने विचार भएकाले यो जग्गा 13 धुर राम्रो हुन्छ, तपाईँले लिन सक्नुहुन्छ। यदि तपाईँसँग पैसा पुग्छ भने यो जग्गाको बारेमा पनि विचार गर्न सक्नुहुन्छ। यदि तपाईँसँग अलिक बढी पैसा छ भने यहीसँग टाँसिएको 6 धुर, 8 धुर वा 10 धुरको टुक्राहरू लिन सक्नुहुन्छ। यहाँ 6 धुर 6,20,000मै आयो भने 10 धुर 12,50,000मा आउँछ। अब यहाँ 6वटा मात्रै टुक्रा रहेकाले तुरुन्त फोन गरेर जग्गा हेर्न आउनु होला। त्यस्तै अब यहाँहरूलाई सिधै उत्तरतिर जहाँ चाहिँ वडा कार्यालय र हस्पिटल बन्दैछ त्यो बिल्डिङसँगै टाँसिएका जग्गाहरूको बारेमा जानकारी दिन चाहन्छु।
यतातिर लग्न चाहन्छु। यो बाटो हाइवेबाट आउने सिधै बाटोबाट सिधै 20 फिटे टाली लगाएको हाम्रो सिधा बाटो सुरु भयो। यहाँ हामी टाली लगाइदिनेछौँ। अहिले चाहिँ टाली लगाएको छैनौँ, यो टाली धमाधम लाग्न थालिसकेको छ। कम्पनीले नै यहाँ टाली लगाइदिएर 4 फेजको लाइनमा पोल रङ्गाएर तपाईँहरूलाई दिनेछ। अहिले चाहिँ यहाँनिर लाग्ने क्रम भएकोले तपाईँले भिडियोमा कच्ची जस्तो देख्नुभयो, तर यहाँ 100% टाली लगाएर हामी दिन्छौँ। यो सिधै बाटोमा 1,60,000, 1,70,000, 1,80,000, 1,90,000, 2 लाख, 2,20,000 हुँदै ठ्याक्कै वडा कार्यालय अगाडि वा वडा कार्यालयसँगै टाँसिएका जग्गा 3 लाख प्रति धुरसम्म बिक्री भए तापनि अब दुईवटा टुक्रा बाँकी वडा कार्यालयसँगै टाँसिएका रहेकाले एकवटा 8.5 धुर, एउटा 9.5 धुरका टुक्रा छन्। उक्त जग्गा डाइरेक्ट बिना कमिसन भए 3 लाख रुपियाँले बिक्री भएको एजेन्टहरूले बेचे तापनि हजुरले मलाई सिधै 9805351564 मा फोन गरेर आउनुभयो भने 3 लाखको जग्गा 2,60,000 प्रति धुरले नै दिन सक्छु। यहाँ तपाईँले जुनसुकै व्यवसाय पनि तुरुन्तै चलाउन सक्नुहुन्छ। त्यस्तै यो जग्गामा तपाईँले तुरुन्त घर बनाएर 5-6वटा सटर भाडामा पनि लगाउन सक्नुहुन्छ भने वडा कार्यालय ठ्याक्कै अगाडि भएकाले जुनसुकै व्यवसाय जस्तै फोटोकपी, फोटो स्टुडियो, किराना पसल, होटल वा वकिल, लेखनदास जुनसुकै बिजनेस आफ्नै घरमा आनन्दले कसैलाई पनि भाडा नतिरिकन गर्न सक्नुहुन्छ। अहिले सम्पूर्ण ए टु जेड कामहरू गर्न वडा कार्यालय नपुगिकन हुँदैन। त्यसमाथि यो वडा कार्यालय 11 चाहिँ अत्याधिक ठुलो र अत्याधिक आबादी भएको जनसङ्ख्या भएको वडा हो। त्यसैले अब जुनसुकै काम गर्न सिफारिस निकाल्न वडा कार्यालय नगई हुँदैन। 10 बजेदेखि 4 बजेसम्म तपाईँले जुनसुकै व्यवसाय पनि यहाँ सञ्चालन गर्न सक्नुहुन्छ। त्यसमाथि हाइवेदेखि यति नजिक छ होइन, सबै हिसाबले उत्कृष्ट छ। तपाईँले विचार गर्न सक्नुहुन्छ। यो वडा कार्यालय जाने बाटोमा अलिक अगाडि पनि किन्न सक्नुहुन्छ, वडा कार्यालयसँगै टाँसिएका जग्गाहरू पनि किन्न सक्नुहुन्छ। वडा कार्यालयसँगै टाँसिएको जग्गा चाहिँ यहाँहरूले 2,60,000ले पाउनुभयो भने वडा कार्यालयबाट 6-7वटा वरतिर परतिर यहाँहरूले 1,60,000, 1,80,000, 2 लाख, 2,20,000ले पाउन सक्नुहुन्छ प्रति धुरको। आदरणीय दर्शकवृन्द, जग्गा यति राम्रा छन्, यहाँ पुरा टाली लगाएपछि झन् कति राम्रो हुन्छ होला। त्यस्तै वडा कार्यालय र हस्पिटल बनेपछि र यहाँ सबै घरहरूले भरिएपछि कल्पना गर्नुहोस् त कति राम्रो होला। यहाँ जम्मा 1,25,000 प्रति धुर वा 1,60,000 प्रति धुरले किनेको जग्गाको भाउ कति पुग्ला, एकचोटि हिसाब गर्नु होला, एकचोटि कल्पना गर्नुहोस्। यति सस्तो जग्गा तपाईँले कहीँ पनि पाउनुहुन्न। यस्तो हाइवेबाट पनि नजिक, ठुला सरकारी आयोजना भएको, पहाडे बस्ती भएको ठाउँमा, बिल्डिङै बिल्डिङ भएको ठाउँमा, त्यो पनि 20 फुटे बाटोमा टाली लगाएर चिटिक्क परेको जग्गाहरू डुबान नहुने ठाउँमा तपाईँले कहीँ पनि पाउनुहुन्न यो रेटमा। हाइवेदेखि जम्मा 200 मिटरभित्र यति सस्तोमा कसैले दिन्छ भने कमेन्ट गर्नु होला। जग्गावालै हुनुहुन्छ भने एकचोटि कमेन्ट गर्नु होला। यो तपाईँलाई एकदमै राम्रो अफर हो, एकदमै तपाईँले विचार गर्नु होला। यो जग्गाहरू तपाईँले कहीँ पनि पाउनुहुन्न, यस्तो ठुलो सहरमा हाइवेदेखि यति नजिक होइन, डुबान नहुने 20 फुटे टाली लगाएको बाटोमा कसैले पनि दिनै सक्दैन। तपाईँलाई यो तुरुन्त जग्गा पास गर्नुहुन्छ र कम बजेट हुनेले पनि तुरुन्त किनिहालुन्, पछि भविष्यमा जग्गाको भाउ धेरै नै बढ्छ, अब जग्गा अरू प्लटिङ गर्न नपाएपछि भनेर यो तपाईँलाई मैले अफर लिएर आएको छु, डाइरेक्ट भिडियो बनाएको छु। कसैलाई कमिसन नदिँदा पनि मात्र यो रेटमा पाउनुहुन्छ तपाईँले। त्यो भएकोले एकचोटि विचार गरेर मलाई सिधा फोन गर्नु होला। यस्तो राम्रो र सम्भावना बोकेको एरिया छ, त्यसमाथि नेपाल सरकारले कित्ताकाट रोकिदिएको छ, अब जग्गै पाइँदैन अनि त झन् जग्गाको भाउ कति गुणा बढ्ला आफै हिसाब गर्नुहोस् न। ढिला नगरिकन आफैसँग पैसा छ भने त आँखा चिम्लेर लिएर सिधै मलाई फोन गरिहाल्नुहोस्। आफूसँग नभए पनि सापट्टि वा ऋण लिएर भए पनि यो जग्गा किनिहाल्नुहोस्। पछि भाउ बढेपछि त थुक्क समयमा बुद्धि पुगेन भन्नु पर्ला। मैले त्यो भिडियो हेरेर पनि वास्ता गरिनँ, उहाँले त भन्नुभएको थियो, इन्जिनियर साहब अर्जुन थापाले त डाइरेक्ट भन्नुभएको थियो, डाइरेक्ट आउँदा कमिसन पनि नदिनु पर्ने, यति राम्रो जग्गा अहिले किनिहाल्नुहोस् भनेर भन्नुभएको थियो। तर मैले वास्ता गरिनँ, गफ लाए जस्तो लाग्यो भनेर पछि पछुताउनु पर्ला। तुरुन्त विचार गरेर ठन्डा दिमागले सोचेर मलाई सिधा फोन गरेर आउनु होला। गाडी घोडा सुन्छ भने पछि जोड्दा पनि हुन्छ। त्यस्तै सेयर मार्केटमा पैसा छ भने त्यो पनि रुँगेर काम छैन, पछि बढ्ला साउ आएपछि मात्र बेच्छु भनेर हुँदैन, तुरुन्त बेचेर यी जग्गामा हालिहाल्नुहोस्, तपाईँलाई यही जग्गाले उकास्छ। त्यस्तै तपाईँले 10% 11% को लोभमा ब्याङ्कमा वा सहकारीमा फिक्स डिपोजिटमा एफडीमा पैसा अथवा मुद्दती निक्षेपमा राख्नु भएको भए पनि समय नपुगे पनि काट्छ भनेर तपाईँ पर्खेर नबस्नुहोस्। दुई चार पैसा काटेर केही हुँदैन, तुरुन्त निकालेर यी जग्गामा हाल्नुहोस्। उताबाट भन्दा तपाईँलाई डबल फाइदा हुन्छ यतापट्टिबाट। त्यस्तै तपाईँ 20 वर्षपछि 10 लाखको 15 लाख पाइन्छ भनेर छोराछोरीको नाममा जीवन बिमा गर्नुहुँदैछ भने पनि त्यसको सट्टामा छोराछोरीको नाममा यहाँ जग्गा किनिदिनुहोस्। महाकसम लेखेर राख्नु होला, 20 वर्षमा त 5 गुणा बढ्छ, यानि कि 10 लाखको 50 लाख हुन्छ भने उता तपाईँले यो पनि इन्सुरेन्स कम्पनीको त के भर विश्वास भयो र कस्ता कस्ता ठुला ब्याङ्कहरू सहकारीहरू डुबेर अहिले बिजोग छ। जग्गा किनिदिनु भयो भने त तपाईँ मरेर जानुभयो अथवा तपाईँको छोराछोरीलाई केही भइहाल्यो भने पनि जग्गा त तपाईँको कसैले केही गर्नै सक्दैन। तपाईँको नाममा अथवा छोराछोरीको नाममा जग्गा भइसकेपछि सकियो, तपाईँ पछाडि आउने पुस्ताले सजिलै पाउनुहुन्छ, त्यो जग्गाको भाउ बढिरहन्छ। त्यही जग्गा राखेर तपाईँले लोन पनि लिन सक्नुहुन्छ, जे गर्न पनि भयो। जग्गा र इन्सुरेन्समा फरक छ। अब तपाईँले रिस्क कभरकै लागि मलाई केही भइहाल्यो भने छोराछोरीलाई हुन्छ भन्ने हिसाबले लगानी गर्नुहुँदैछ भने अलग कुरा हो, तर फाइदाको हिसाबले जग्गामै फाइदा हुन्छ आदरणीय दर्शकवृन्द। त्यस्तै म त काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा, स्याङ्जा वा इलाम वा मकवानपुर वा डडेलधुराको मान्छे, इटहरी विराटनगर त थाहा छैन, चिन्नु न जान्नु कसरी किन्नु भनेर नबस्नुहोस्। यो जग्गा भएको ठाउँ भनेको काठमाडौँ पछिको सबैभन्दा ठुलो सहर धरान, इटहरी, विराटनगर, दमक महानगरपालिकाको बिचमा यो जग्गा पर्दछ। भोलि सहरीकरण हुँदै गएपछि यो काठमाडौँ पछिको सबैभन्दा ठुलो विकसित महँगो एरिया बन्नेछ। हावापानी सबै मिलेको छ, राई लिम्बू चौधरी छेत्री बाहुन एकदम मिक्स सबै जनजातिको मिलेर बसेको ठाउँ छ। तराई भएकाले समथर भूभाग छ, कहिले पनि डुबान हुँदैन। अन्न बाली पनि एकदमै उब्जाउ हुन्छ, यहाँ 3 बालीसम्म लाग्छ, सबै राम्रो उब्जनी छ। School, college, university, hospital, 5 star hotel, airport सबै सुविधा भएको ठाउँ भएकाले नेपालको जुनसुकै ठाउँबाट भए पनि पैसा नहुने, कम हुने र धेरै हुने सबैले सम्पर्क गरेर म इन्जिनियर तथा लगानीकर्ता अर्जुन थापालाई सम्पर्क गरेर जग्गा हेर्न आउनुहोला। पैसा कम हुँदा हाका दिउँला, अझै पुगेन भने किस्ताबन्दीमा मिलाइदिउँला। घर बनाएर बस्न परे नक्सा तथा हार्डवेयरको आफ्नै पसल छ, कम्तीमा पनि 10% छुट गरेर तपाईँलाई मिलाइदिउँला। यदि भोलि बेच्न पर्यो भने पनि बढाएर बेचाइदिउँला। यति धेरै सुविधा दिएकाले हालसम्म मसँग 1000 1500 भन्दा बढी जग्गाहरू लिइसक्नु भएको छ। नेपालको जुनसुकै ठाउँबाट मान्छेहरू आएर तपाईले पनि नछुट्नु होला, जग्गा किन्नु होला आदरणीय दर्शकवृन्द। र अर्को सुविधा यहाँहरूलाई के पनि हामीले दिएका छौँ भने हामीसँग एउटा दुईटा जग्गा लिइसकेपछि आउने ठुलो प्रोजेक्टमा तपाई पनि सेयर हाल्न सक्नुहुन्छ। हामी जस्तै 5% 10% सेयर हाल्नुभयो भने त्यसको पनि तपाईलाई छुट्टै फाइदा हुन्छ, प्रोफिट पछि सेयर हुन्छ सेयरमा बसेपछि। साथै एक दुईवटा जग्गा लिइसकेपछि तपाई विदेशमा हुनुहुने नेपाली दाजुभाइले मलाई वाट्सएपमा 9805351564 मा 24 घण्टा फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै नेपालमा हुनुहुनेले 9805351564 मा अथवा 9862132703 वा 9829306762 मा सिधा 24 घण्टा मलाई फोन गर्न सक्नुहुन्छ। कसैलाई कमिसन दिनु पर्दैन, डाइरेक्ट कम्पनी रेटमा दिनेछु। कृपया मेरा करिब 80 जना जति एजेन्ट पनि रहेकाले उनीहरू मार्फत आउँदा 5% बढी लाग्ने भएकाले सकभर मलाई सिधा सम्पर्क गर्नुहोला। साथै तपाईले लगानी नगरे पनि तपाईको साथीलाई आफन्तलाई जग्गा चाहिएको हुन सक्छ, सेयर गरेर राम्रो जग्गा किन्न मात्र होइन कमिसन जाने 2-4 लाख रुपियाँ तपाईहरुले बचाइदिन सक्नुहुन्छ। किनभने दुःखले कमाएको पैसा किन एजेन्टलाई खुवाउनुहुन्छ भन्नुहोस् त, होइन र? त्यो भएकोले मलाई सिधा सम्पर्क गर्नुहोला। साथै म यहाँहरूलाई कम्पनीका अन्य स्टाफ तथा सेयर होल्डरहरूको नाम र नम्बर पनि दिन्छु। उहाँहरूलाई चिन्नेले उहाँहरूलाई सम्पर्क गरेर जग्गा लिँदा पनि कसैलाई कमिसन दिनु पर्दैन। तर बैना तथा पैसाको कारोबार स्मार्ट लगानी नेपालको कार्यालयमा आएर आधिकारिक रूपमा कम्पनीको छाप तथा प्रमाणपत्र हेरेर मात्र गर्नुहोला। हाम्रा स्टाफ तथा सेयर होल्डरहरूको नाम र नम्बर यस प्रकार रहेको।
श्री रोशन निरौला, उहाँको फोन नम्बर रहेको छ 9811032234। त्यस्तै सुजन भट्टराई हुनुहुन्छ, उहाँको फोन नम्बर रहेको छ 985204211121।
श्री रमेश गिरी, उहाँको फोन नम्बर रहेको छ 9842145490। त्यस्तै तीर्थबहादुर थापा 9816362751। त्यस्तै नरेशजी 9841033908। त्यस्तै तुलसी राई 9805348904। त्यस्तै असिम गिरी 9842096076। त्यस्तै उमेश ओझा 9817396695। उहाँहरूलाई पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरू हाम्रो स्टाफ तथा सेयर होल्डर हुनुहुन्छ। उहाँहरूलाई कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूको हजुर आफन्त अथवा चिने जानेको मान्छे भने कन्ट्याक्ट गर्नुहोला। उहाँहरू पनि डाइरेक्ट हुन्छ। उहाँहरूलाई कन्ट्याक्ट गरेपछि तपाईँहरूले कसैलाई पनि कमिसन दिनु पर्दैन, कम्पनी रेटमै पाउनुहुन्छ यहाँहरूले। तर कारोबार गर्दाखेरि यहाँहरूले अफिसमै आएर गर्नुहोला आधिकारिक रूपमा। उहाँहरू पनि हाम्रो सेयर होल्डरै हुनुहुन्छ, तर कारोबार चाहिँ अफिसमै आएर गर्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।